नमस्कार, आज हामी तपाईलाई बाईकको बेरिङ अनि डिस्प्याड कसरी चेन्ज गर्ने भन्ने बारे सिकाउनेछौँ। हामीलाई सहजीकरण गर्नुहुनेछ हाम्रा मेकानिक भाइले। हामी यो 220 पल्सरको डिस्प्याड र बेरिङ चेन्ज गर्दैछौँ।
बेरिङ खराब हो समस्या आउँछ।
यो बाटोमा डिस्प्याड खराब भइहाल्यो भने के हुन्छ अब? कसरी चेन्ज गर्ने?
त्यही छ, चक्का नखोलेर
चक्का नखोलेर पनि मिलिहाल्छ। यो बेरिङ चेन्ज गर्नलाई त चक्का खोल्नुपर्छ हैन? हाम्रो यो भित्र लागेको बेरिङ चाहिँ खराब भएको छ। यो बेरिङ चाहिँ हामी फेर्दैछौँ। अब एउटा बेरिङ यसमा पनि लागेको हुन्छ, यसमा यो वाला पनि एउटा बेरिङ हो, यसमा पनि एउटा बेरिङ लागेको हुन्छ। दुईटा बेरिङ चाहिँ यसमा लाग्छ। खराब भयो भने यो पछाडिको व्हिल चाहिँ ब्यालेन्समा नहुने रहेछ। र हाम्रो अहिले व्हिल बब्लिङ गरिरहेको थियो, ब्रेक पनि लागेको थिएन, त्यसैले हामी पहिला यो ब्रेक चेन्ज गर्दैछौँ, के अरे बेरिङ चेन्ज गर्दैछौँ। अब यो बेरिङ चेन्ज गरेपछि हामी यसमा ग्रिसिङ गर्ने, ग्रिसिङ गरेर त्यसपछि यो काम गर्दैछौँ। यो हाम्रो डिस्प्याड हो। यो डिस्प्याड पनि तपाईँको खिएर खराब भइसकेको छ। अब यो डिस्प्याड चाहिँ दुईवटा डिस्प्याड पनि हामी चेन्ज गर्दैछौँ। यसले गर्दा ब्रेक पनि नलाग्ने भएर चेन्ज गर्दैछौँ हामी यसको यो डिस्प्याड चाहिँ। यसमा के ठोक्नुपर्छ यसलाई?
ठोक्नुपर्छ यसलाई।
यसमा पनि बेरिङ हुन्छ? ए, कसरी थाहा हुन्छ यो खराब भयो?
यो यसरी थाहा हुन्छ, यस्तो यो हल्लायो भने यस्तो चलाउँदाखेरि यस्तो गऱ्यो अलि चलायो भने बेरिङ खराब हुन्छ।
हल्लिन्छ होइन? ए, अब चाल आइसक्यो त्यसमा, धेरै चाल आयो होइन?
धेरै नयाँमा पनि हुन्छ अलिअलि, तर त्यति धेरै हुनु परेन।
थोरै हुनु पर्यो चाल। त्यसलाई कपडाले सफा गरेर ग्रिसिङ गर्ने हो।
फिक्सिङ गरेर नयाँ बेरिङ हालेर
त्यो बेरिङको के नम्बर हुन्छ?
नम्बर हुन्छ।
कति नम्बरको बेरिङ लाग्छ त्यसमा?
त्यसमा हजुरको 6005को बेरिङ लाग्छ।
6005को स्पोकेटवालामा,
स्पोन्सरवाला
अनि उताकोमा चक्कामा
हजुरकोमा त्यसमा 6502को लाग्छ अनि 6302को लाग्छ।
ठोकेर निकाल्ने। यो वाला बेरिङ चेन्ज गर्दैछौँ हामी।
टाइट भएछ धेरै बेरिङ
टाइट भयो भने के हुन्छ?
निस्किन्छ, तर अलिक ढिलो निस्किन्छ, ठोकठाक गर्नु पर्यो, बल्ल निस्किन्छ।
ए, यो हाम्रो खराब भएर निकालेको बेरिङ। अब हामी यो बेरिङ चेन्ज गर्दैछौँ चक्कामा। यो खराब भएर निकालेको छ यो बेरिङ। यो बेरिङमा चाल आयो भने बेरिङमा यो धुलो हिलो पर्दा बेरिङ खराब हुने रहेछ। त्यसले गर्दा बाइक ड्राइभ गर्दा पनि समस्या आउने भएर बेरिङ चेन्ज गर्दैछौँ। यो वाला यो नयाँवाला बेरिङ चेन्ज गर्दैछौँ हामी। अब लिएर आउँदो रहेछ नयाँवाला बेरिङ। नयाँवाला बेरिङ आउँदैछ यसमा। नयाँवाला बेरिङ हो यो।
यो नयाँ बेरिङ हो।
कति नम्बर बेरिङ हो यो?
यो हजुरको 63 2 को।
63 तिर 2 होइन? यसमा के ग्रिस लगाउनु पर्छ अब?
यो भित्र हालेर बेरिङ अनि बल्ल ग्रिस हाल्नुपर्छ।
हजुर,
भित्रको जेल निकाल्ने,
त्यो रबर निकाल्नु पर्यो।
यो रबर निकाल्नु पर्यो नि, ग्रिस हाल्नु पर्यो।
त्यो पहिला ग्रिस आउँदैन कम्पनीबाटै,
आउँछ तर कम भएको आउँछ, खोलेर अलिक दाबेर हालिदियो भने भित्रसम्म गइहाल्छ ग्रिस पुरै। फेरि माथिबाट यो लगाइदिने,
फेरि त्यो रबर लगाइदिने हो।
यसको माथिबाट यो लाग्छ।
त्यो रबर त्यसमै हुन्छ पहिल्यैदेखि,
यो पहिलाबाट मलाई आइल सिलो माथिबाट लगाउने,
आइल सिल भन्छ त्यसलाई।
लगाइदिनु पऱ्यो। पुरानो होइन कि अर्को
अब यताबाट पनि बेरिङ लाग्छ एउटा,
एउटा बेरिङ लाग्छ यता पनि,
ठुलोवाला एकतिरबाट, सानोवाला एकतिरबाट।
सानोवाला यसको पहिला हाल्ने।
यसमा लाग्छ यो बेरिङ।
यो सबभन्दा ठुलोवाला बेरिङ यसमा लाग्छ स्पोकेटमा।
यो कति 6005 वाला हो। यसलाई स्पोकेटको बेरिङ पनि भन्छ होइन?
रबर निकालेर नयाँ ग्रिस हाल्ने,
यसमा रबर निकालेर फेरि ग्रिसिङ गर्दैछ अघिको जस्तै सेम।
यो रबर फेरि लगायो, माथिबाट यो लाग्छ।
यसमा पनि फेरि आइल सिल लगाउँदैछौँ। त्यो पहिलेदेखि हुन्छ त्यो। त्यो के भन्छ त्यसलाई?
यो बोसो माथिबाट लाग्ने, एउटा यो तलबाट लाग्नेवाला बोसो।
बुस हुन्छ।
यो दुइटा
के बुस भन्छ यसलाई? स्पोकेटको
स्पोकेटको यो हाफ एक्सल जस्तै काम गर्छ,
हाफ एक्सलको काम गर्छ। बुस हुन्छ, एउटा माथिबाट लाग्छ, एउटा
तलबाट लाग्छ, ग्रिस लगाएर लाग्ने।
त्यसलाई पनि ग्रिस लगाएर भने सफा गरेर ग्रिस लगायो भने राम्रो हुन्छ।
अब बेरिङ लगाउने काम लगभग सकिसकेको छ। सपोर्टको लागि लगाउने त्यो बुस हो त्यो पनि एउटा।
सिधै यसको भित्र हाल्नुपर्छ।
त्यसलाई त्यहाँ हालेर फिक्स गर्यो भने यो हाम्रो तेस्रो बेरिङ मध्येको अब तेस्रो बेरिङ लाग्दैछ। त्यसमा त्यसलाई फेरि छोपेरै ब्यालेन्स मिलाएर छोपेन भने त्यसले व्हिलको हबमा पनि असर गर्न सक्छ। त्यसैले त्यसलाई ब्यालेन्स मिलाएर त्यसमा फेरि ग्रिस लगाउँदैछन्। अब बेरिङको काम सकिसक्यो होइन,
बेरिङको काम सकिसक्यो, अब कभरिङ रबर लगाएर चक्का फिट गर्ने हो।
बेरिङ फिटिङ भइसक्यो। अब त्यसमा हाम्रो चक्कामा बेरिङ लागिसक्यो बाइकको। अब हामी यसमा बाइकमा फिट गर्छौँ चक्का। बेरिङ लागिसक्यो। यसमा अब प्लास्टिकको कपलिङ रबर लगाउँछौँ। यसलाई सफा गरेर कपलिङ रबर लगाउँछौँ। यो स्पकेट त ठिक छ, चेन स्पकेट
चेन स्प्रोकेट ठिक छ, यो डाँडी गयो भने अलिक पालो गयो भने हजुरको चेन स्प्रोकेटको जाने समस्या भइहाल्छ।
यो अहिले ठिक छ।
अहिलेसम्म ठिकै छ, अहिले ठिक छ हजुर।
कति हजार चल्छ अब यो?
यो चल्न त चल्छ हजुरको अहिले धेरै
चल्छ।
लामो एक्सिडेन्ट हो।
अब हामी यो चक्का बाइकमा फिटिङ गर्दैछौँ। हाम्रो यो बाइकको व्हिल फिटिङ हुँदैछ। अब व्हिल फिटिङ गर्न पनि खासै टाइम लाग्दैन। यो बेरिङ फेर्ने सबै बाइकको तरिका एउटै हो,
सबै तरिका एउटै हो।
सबैमा यस्तै बेरिङ हुन्छ।
यस्तो बेरिङ हुन्छ
अब हामी डिस्प्याट हेर्दैछौँ। डिस्प्याट खराब रहेछ भने चेन्ज गर्छौँ, डिस्प्याट खराब रहेछ भने यसलाई चाहिँ अहिले यत्तिकै फिटिङ गर्छौँ र पछि चेन्ज गर्छौँ। मेकानिक भाइले फेर्नुपर्छ भनेपछि फेर्छौँ हामी।
हजुरको। यो छ अहिले हजुरको, यो घोट्यो भने हजुरको पुरै यो फलाममा घिस्ने भने यो फेर्नुपर्छ हजुरको। अहिले त हजुरको छ यति यति छ हजुरको। अब यो अहिले त यहीबाट काम चलाइदिने हो। यो पुरै घोट्यो भने हजुरको यो बल्ल फेर्ने अरू केही छैन, यही दुइटा फेर्नुपर्छ हजुर।
ए
यो दुइटा फेरिदियो भने हजुरको एकदम नयाँ जस्तो ब्रेक लाग्छ फेरि।
अहिले ठिक छ, फेर्नुपर्ने छैन।
अहिले फेर्नै पर्ने छैन, अहिले यही मतलब पोसपास पारेर ग्रिसिङ गरेर यही लगाउने।
ए ल ठिक छ। यस प्लेटमा लगाउनु पर्यो यसरी। यसरी यस प्लेटमा यो डिस्प्याडले डिस्प्लेटलाई समात्नु पर्यो होइन?
डिस्प्लेमा आउँछ, डिस्प्लेले। त्यसले समात्यो भने हजुरले जुन पम्प गर्नुहुन्छ तलबाट, यही डिस्प्लेमा आएर लाग्छ ब्रेक।
हो, यसको त्यो हाइड्रोलिक सिस्टम हुन्छ ब्रेकको होइन? त्यस अनि भाइले यो बाइक बनाउन कति वर्ष भयो?
मलाई भइगयो 6-7 वर्ष जति।
6-7 वर्ष भइसक्यो है। बाइकको सबै इन्जिन सिन्जिन सबै बनाउन आउँछ भाइलाई।
सबै आउँछ।
ल, हाम्रो बाइक पनि फिटिङ भइसकेको छ। अब हामी यहाँबाट हिँड्नुपर्ने छ। आजको भिडियोमा यति नै। यस्तै भिडियोहरू हेर्नका लागि हामीलाई सब्सक्राइब गरिदिनु होला, च्यानललाई लाइक सेयर पनि गरिदिनु होला। हामी यस्तै ज्ञान गुणका भिडियोहरू तपाईँहरूलाई ल्याउँदै गर्नेछौँ। धन्यवाद भाइ। यसो हेरेर बाई गरिदिउँ त। Thank you, thank you.